विद्रोह भनेर भदौ 23 र 24 गते जुन ढङ्गले उचालियो, आन्दोलनका नाउँमा तपाईलाई युद्धमा होमियो, यो नेपाली युवा पुस्ताहरूले सोच्न सक्ने काम हो, उनीहरूले गर्न सक्ने काम हो। नेपाली जनसमुदायले, नेपाली युवाले कल्पना गर्न सक्ने कुरा हो? होइन। तपाईहरूलाई इमोसनमा ल्याइयो, तपाईलाई उत्तेजित बनाइयो, तपाईहरूलाई नेताहरू जति सबै काम नलाग्ने भनेर व्याख्या गरियो, तपाईलाई पार्टी जति सबै काम नलाग्ने भनेर व्याख्या गरियो, तपाईलाई नेता जति सबै भ्रष्टाचारी हुन्, यिनीहरूलाई घृणा गर्नुपर्छ, यिनीहरूलाई हत्या गर्नुपर्छ, यिनीहरूको घर जलाउनुपर्छ भन्ने ढङ्गले तपाईहरूलाई उचालियो। यो उचाल्ने कुरामा विदेशी शक्तिहरूले ठुलो लगानी गरे। उनीहरूले बारबार फाउन्डेसन बनाएर विविध खालका अराजक र आपराधिक युवाहरूलाई पैसाको लगानी गरे। उनीहरूले हामी नेपाल जस्ता संस्था बनाएर टिबेटियन ग्रुपहरूलाई, टिबेटियन शरणार्थीहरूलाई नेपालमा कब्जा गराउने योजना बनाए। उनीहरूले विदेशी देशका भिसा दिने आश्वासन दिए। हामी युवा विद्यार्थीहरूले कलेजहरूमा अनेरा स्वामी बनाउन हुँदैन भनेर अभियान चलाए, तर कलेज कलेजमा साम्राज्यवादी देशहरूका युवाहरूको सङ्गठन बनाउने काम भयो। यो सबै कुरामा हाम्रो नयाँ पुस्ता झुक्कियो, नयाँ पुस्ता अल्मलियो। 23 र 24 गतेको जेनजी आन्दोलन कुनै आन्दोलन थिएन, त्यो युद्ध थियो। जसरी युद्धग्रस्त मुलुकको तपाईँ युद्ध हेर्नुभयो भने त्यहाँ व्यवस्थापिका जलाइन्छ, हाम्रो पनि व्यवस्थापिका संसद जलाइयो, त्यहाँ कार्यपालिका जलाइन्छ, हाम्रो पनि सिंहदरबार जलाइयो, त्यहाँ आक्रमण गरियो, त्यहाँ न्यायपालिका जलाइन्छ, हाम्रो पनि सर्वोच्च अदालत जलाइयो।